To the first episode of MSS, where we explore different cultures, beauties, and traditions and ways of life. Our journey begins at the masjid. For Muslims, faith and community play a very vital role in our daily life.
What's your name? You formally not introduce.
Abdul Shamim.
Yes.
This time I will say President of Nepali Jama Masjid.
हजुर।
इस्लाम भनेको शान्ति प्राप्त गर्नु, आफ्नो इच्छालाई एक ईश्वरमाथि समर्पित गरेर, अनि आफ्नो इच्छालाई अल्लाहको इच्छामा समर्पित गरिदिनुलाई नै इस्लाम भनिन्छ। इस्लाम भनेको दुईटा शब्दबाट जन्मेको हो। एउटा सलाम, जसको माने हुन्छ शान्ति, अर्को हुन्छ एउटा स्लिम, जुन अरबी वर्ड हो, जसको अर्थ हुन्छ सबमिसन। तो यी दुवैलाई जोड दिने हो भने peace acquired by submitting your will to Allah Subhanahu wa Ta'ala is Islam.
We have, how did Eid start? Eid.
Eid.
Yes.
There are two Eid festival in Islam.
हजुर।
Festival Eid.
Yes.
One is Eid ul Fitr, which comes after Ramadan. It denotes what it denotes? Ramadan finished, now it's time for celebration. Eid means खुसी मनाउनु, खुसी मनाउनु। त that Eid is called Eid ul Fitr. And second Eid, which is called Bakra Eid or Eid ul Adha. Eid ul Adha means Bakra Eid. It comes in 12th month of Ramadan, Islamic calendar, not Ramadan, Islamic calendar, जसलाई जिलकदा, जिलहिज्जा भनिन्छ। जिलहिज्जाको दिनमा जुन हाम्रो मक्का मदिनामा जुन छ हज गर्न गइन्छ, त्यही दिन दोस्रो ईद पर्छ, जसलाई ईद उल अधा भनिन्छ। त इस्लाममा यो दुईटा फेस्टिभल जुन चाहिँ इम्पोर्टेन्ट फेस्टिभल हो, एउटा रमजान पछि आउने, एउटा रमजानको ठिक 3-4 महिनापछि, इस्लामिक क्यालेन्डरको 12औँ महिनामा आउनेलाई, जसलाई ईद उल अधा भनिन्छ या भनिन्छ।
Daily life. From the masjid, we now move on to one of the most iconic landmarks of Buddhism, Boudhanath Stupa. When we walk around the stupa, we are reminded of compassion for all beings. It is indeed a daily meditation. Isn't it amazing we're living on such a small globe, yet we have so much to discover?
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम लाक्पा लामा, म बालुवाटारमा बस्छु।
ओके, हजुर, आज चाहिँ नि म एमएसएसबाट होइन, हजुरलाई केही प्रश्नहरू गर्न लागेको छु, लाइक बुद्धिस्ट धर्म सम्बन्धी। अनि लाइक मेरो पहिलो प्रश्न चाहिँ नि, यो बुद्धिज्म भनेको के हो?
यो बुद्धिज्म भन्ने एउटा धर्म हो। अनि यो कसरी सुरुवात भयो भने, जब बुद्धले ज्ञान प्राप्त भएको बादमा यो संसारमा उहाँको चेलाद्वारा।
अनि हजुरहरूले मुख्य गरी कुन चाडबाड मनाउनुहुन्छ या हजुरहरूले मनाउने मुख्य चाडबाड कुन हो?
म पहिला पूर्व ताप्लेजुङको मान्छे हो र हाम्रोमा गाउँ उहिलेदेखि चलिआएको चाहिँ लोसर भन्ने मानिन्छ। यो लोसर चाहिँ जस्तै नेपालीको नयाँ वर्ष र अङ्ग्रेजीले न्यु इयर मानेको जस्तै एउटा चाडपर्व हो।
Christianity teaches about love, forgiveness, and service. We, in Nepal, we celebrate Christmas, and it brings us together as a community.
नमस्ते सर, हजुरको शुभ नाम?
नमस्कार, म इजमल पुडासैनी।
क्रिस्चियनिटी भनेको के हो?
क्रिस्चियनिटी भनेको एउटा इसाई धर्मावलम्बीहरूको समुदायले येशू ख्रीष्टलाई नै केन्द्रमा राखेर मानिने एउटा धर्म हो क्रिस्चियनिटी।
अनि क्रिस्चियनिटी सुरु चाहिँ कसरी भएको?
क्रिस्चियनिटी सुरु बिगिनिङ अफ the टाइमबाटै छ है। यो संसार सृष्टि गर्नुभन्दा पहिल्यैबाट क्रिस्चियनिटी भन्ने एउटा धर्म सुरु नै छ।
क्रिस्चियनिटीमा एउटा फेस्टिभल छ, क्रिसमस। अलिकति डिटेलमा बुझाइदिनु न क्रिसमस भनेको।
क्रिसमस चाहिँ हामीले इसाई धर्मावलम्बीहरूले चाहिँ एउटा चाडको रूपमा मान्छन्। त्यो भनेको चाहिँ येशू ख्रीष्ट, जिजस क्राइस्ट जन्मनु भएको यस पृथ्वीमा, फ्लेसमा, शरीरमा, स्पिरिटमा त उहाँ सधैँ हुनुहुन्थ्यो, तर फ्लेस, हाम्रो शरीर लिएर चाहिँ यस पृथ्वीमा आउनुभएको त्यो दिन हो। त्यो चाहिँ भर्जिन म्यारीबाट है, अनि उहाँ चाहिँ पवित्र आत्मा भनिन्छ, अनि गडको एउटा सुपर एउटा पावर भनिन्छ, त्यसबाट चाहिँ जन्मनु भएको, पृथ्वीमा जन्मनु भएको दिनलाई चाहिँ हामीले क्रिसमस भनेर सेलिब्रेट गर्छौँ।
Thank you so much, sir.
हस्, welcome.
Festival brings everyone together, beyond religion, beyond tradition. During Tihar, Deusi Bhailo echoes across villages and cities, carrying joy, laughter, and blessings.
Prabhat sir.
सुप्रभात।
हजुरको शुभ नाम?
मेरो नाम नारायण खनाल।
आज चाहिँ म हजुरलाई हिन्दू धर्मबारे केही प्रश्नहरू सोध्न गइरहेको छु। खासमा हिन्दू धर्म कसरी सुरु भयो त?
यो हिन्दू धर्मको कुरा गर्नुपर्दा हामी प्राकृतिक प्राणी हौँ र यसको प्रकृतिसँग सम्बन्ध छ, किनभने हामी प्राकृतिक भएकोले गर्दाखेरि प्रकृतिका शक्तिलाई हामीले पुज्ने गर्छौँ र यसै क्रममा चाहिँ नि प्रकृतिमा रहेका जुन जुन शक्तिसँग मान्छेलाई डर थियो, डर भयो, उनीहरूका पूजक बने। जस्तै हामीले सूर्य, अग्नि, माटोलाई पुज्ने गर्छौँ र हिन्दू धर्म चाहिँ सनातन धर्म हो। यो प्राचीन कालदेखि नै, के अरे, यो धर्म अपनाउँदै आइरहेको हो र यो बहुदेवतामा आधारित छ। हजुर। देवी देवताहरू धेरै छन्। 33 कोटी देवी देवताहरूलाई हामीले पुज्ने गर्छौँ हिन्दू धर्ममा चाहिँ। र यो निकै पुरानो सनातन पहिलेदेखि चलिआएको धर्मको रूपमा हिन्दू धर्मलाई लिइन्छ।
हिन्दू भनेका को हुन् त?
हिन्दू भनेका जो चाहिँ सनातन धर्मलाई पालना गर्ने, जुन हाम्रो सुरुदेखि नै प्रकृति पूजक, जुन हाम्रो सनातन, वैदिक सनातन धर्मलाई पालना गर्दै आएका र यही सनातन धर्मका पालकहरू र पूजकहरू नै हिन्दू धर्म मान्ने व्यक्तिहरू हुन्।
What is your opinion in school promoting cultural diversity?
I found it very interesting, and it is really fun that the school is promoting on festivals, and the teachers are also in a really good mood, which makes the student feel comfortable and really enjoyable. And students are there enjoying in playing different kinds of activities, and एकदमै रमाइलो लागिरहेको छ, खुसी पनि छ, खुसी पनि।
What's your opinion on that school is promoting on cultural diversity by arranging cultural fiesta?
I think it's really good, किनकि हामी सबले एकअर्काको कल्चरको बारेमा नि थाहा पाइन्छौँ। फर इक्जाम्पल, म मुस्लिम हो, हजुर चाहिँ लाइक हिन्दू। हिन्दू होइन? अब हजुरले मेरो कल्चरको बारेमा त थाहा थिएन होला त्यति। अब मेरो ड्रेसको बारेमा नि थाहा हुनसक्छ, हजुरको नि ड्रेसको बारेमा थाहा हुनसक्छ। सो I feel like हाम्रो स्कुलको यो कल्चरल फेस्ट गरेको एकदम राम्रो हो।
प्रभात सर।
सुप्रभात लिन्जा।
हजुरको शुभ नाम?
मेरो नाम निल दाहाल।
अनि हजुरले कुन विषय पढाउनुहुन्छ?
म माध्यमिक तहमा सामाजिक विषय पढाउँछु।
ए, हामी चाहिँ नि आज एमएसएसबाट हजुरलाई विविधतामा एकताको बारेमा प्रश्न सोध्न गइरहेको छौँ।
हजुर।
अनि हाम्रो लाइक फर्स्टमा यो विविधतामा एकता भनेको चाहिँ नि के हो भनेर बुझाइदिन्छु न एकचोटि।
ठिक छ। विविधतामा एकता भनेको फरक जाति, धर्म, लिङ्ग, भाषा, समुदाय, क्षेत्र अथवा धार्मिक परिवेशका मानिसहरूले एकअर्काका धर्म, परम्परा, संस्कृति, चालचलन, रीतिरिवाज आदिलाई स्वीकार गर्ने, सम्मान गर्ने र सँगै मिलेर बस्ने एउटा सामाजिक परिवेश अथवा अवस्था हो।
ए, अनि यसको महत्त्व चाहिँ नि हामीलाई के हुन सक्छ, लाइक महत्त्व हामीलाई?
सबैभन्दा पहिलो कुरा सामाजिक एकता कायम हुन्छ। हजुर। अर्को कुरा राष्ट्रिय एकता पनि मजबुत हुन्छ। अनि समाजमा भएका सबै प्रकारका मानिसहरू बिचका द्वेषका भावनाहरूलाई पनि यसले कम गर्न भूमिका खेल्छ। अर्को कुरा चाहिँ फरक परिवेश, फरक समुदाय, फरक क्षेत्रका मानिसहरूमा फरक प्रकारका क्षमताहरूको पहिचान गर्न सक्ने समन्वयमा रहन्छ। त्यस्तो क्षमतालाई हामीले चाहिँ राष्ट्र निर्माणमा पनि प्रयोग गर्न चाहिँ सक्छौँ। यो चाहिँ हामीले हाम्रो समाजले निर्माण गरेको अनुशासन, नीति, नियमलाई चाहिँ हाम्रो परिवेश अनुसार त्यसलाई व्याख्या गरेर त्यसलाई पालना गर्न सक्छ, विकास हुन्छ। यो समष्टिगत स्वरूप नै विविधतामा एकता हो।
Deusi Bhailo is more than just singing. It's about togetherness. We visit each other's houses, which strengthens our bond as a community. Different paths, yet the destination remains same, living together with humanity. As we wrap up, remember, cultural diversity is not something to accept, it's something to celebrate. Every culture brings its own stories, values, and perspectives, and together they make our world more vibrant and connected. By respecting and learning from one another, we build stronger and more inclusive communities.